अझ पनि श्रीमान श्रीमतीको राग छ भने मैले राम्रो संसार छोड्न पर्ने भयो, राम्रो दरबार छोड्न पर्ने भन्ने तिम्रो मनमा राग गयो भने तिम्रो कहिले मुक्ति हुँदैन राजन भनेर सम्झाउन थाल्नु भएको छ। अब यो कस्तो श्लोक छ हेरिबक्सोस् त, बुझिहाल्नुहुन्छ। एउटा श्लोकको 1-2 घन्टा कथा हुन्छ, त्यति महत्त्वपूर्ण श्लोक छ भागवतमा। तर यति मात्रै बताउनु भयो, राजन संसारको वस्तुलाई तिमी जति माया भन्छौ, जति आफ्नो भन्छौ, त्यो वस्तुले तिमीलाई कहिले पनि छोड्दैन। संसारमा हरेक वस्तुलाई तपाईँले आफ्नो भन्ठान्नुभयो भने हरेक वस्तुको लोभ लाग्छ। घरमा भएको एउटा प्लास्टिक पनि भोलि पर्सि केही पोको पार्न भनेर काम नखाने एउटा कुनामा घुसार्छ, होइन त? सानो डोरी भयो भने भोलि पर्सि बोरा बाँध्न होला भनेर घुसार्छ। जे देखो त्यही लोभ लागेको छ हामीलाई। हेरिबक्सोस् त, मान्छेको त कुरै छोडौँ भने यो सारा संसारमा हरेक वस्तुलाई हामी लोभ गरेर थुपार्छौँ, तर अन्तिममा त्यो वस्तुले हामीलाई कहिले साथ दिँदैन, यानि कि आफ्नो शरीरले पनि साथ दिँदैन। आफ्नै आँखा हो, भोलि पर्सि हेर्नै छोडिदिन्छ। आफ्नै दाँत हो, नजर भन्दा भन्दै झरेर गएर थोते बनाइदिन्छ। आफ्नै कपाल हो, फुलेर सेते भइदिन्छ। भने आफ्नो शरीरले त साथ दिँदैन भने अब संसारले साथ दिन्छ भनेर भन्छ। हे राजन, यसकारण तपाईँले दरबार छोडेर आएपछि तपाईँकी श्रीमती महारानी भएर बसेकी छिन्, छोडिदिनुहोस् त्यो टन्टा। तपाईँको छोरा आज महाराज भएर बसेका छन्, त्यो टन्टा छोडिदिनुहोस्, भगवानको प्रार्थना गर्नुहोस् भनेर राजा सुखदेव स्वामीलाई बताउँदै सोध्दै हुनुहुन्छ भने सुखदेव स्वामीले बताउँदै हुनुहुन्छ कसको प्रार्थना गर्ने भन्दा अकाम सर्वकामो वा मोक्ष काम उदारदि। सबै देवताका कामनाहरू फरक फरक छन्। राम्रो सन्तानको लागि अश्विनी कुमारको प्रार्थना गर्नु, श्रीमान श्रीमती झगडा परिरहन्छ भने भगवान भोले बाबाको प्रार्थना गर्नु, विद्या चाहिएको छ भने भगवान शिवजीको प्रार्थना गर्नु, तर मुक्ति चाहन्छौ भने ईश्वरको प्रार्थना गर्नु। कति गाली गर्नु भएको छ, अब नरिसाउनु होला। यहाँ जे श्लोक छ म त्यही नेपालीमा ट्रान्सलेट गरिदिन्छु, न बढाउँछु न घटाउँछु है, रिसाउनु पाइँदैन। संस्कृतको नेपालीमा मात्र भन्ने काम गर्छु। संस्कृतको श्लोक छ, के भन्छ यो संस्कृतले भने, बिले बतोरो क्रम विक्रमाने न शृण्वत कर्णपुटे नरस्य जिह्वा सती दादुर्खे वसुत न चोपये गाये दुर्गाय गाथा। बिले भनेको प्वाल, संस्कृतमा बिले भनेको नेपालीमा प्वाल, जसको त्यो कानले पुट कर्ण भनेको कान, त्यो कान भएर पनि जसले भगवानको कथा सुन्दैन, अरूको राम्रो कुरो फलानुले पैसा कमाएर फलानुको छोराको राम्रो भएर भन्नेको कुरा सुन्न सक्दैन भने त्यसको कान भनेको के हो? बिले भनेको पर्खालको प्वाल जस्तै हो। जिह्वा सती दादु रिके बसोता, संस्कृतमा दादरिका भनेको के हो थाहा छ नेपालीमा? भ्यागुतो। जसको जिब्रोले एकचोटि पनि भगवानको नाम जप्न सक्दैन, अरूलाई मिठो बोल्न सक्दैन भने त्यसको जिब्रो र भ्यागुतो एउटै हो रे। जय राम। भ्यागुतोको जिब्रो ल हेर्नुहोस् कतिसम्म भनिएको छ। जसको हातले अरूको सेवा गर्न सक्दैन भने त्यो हात र रुखको हाँगामा केही पनि फरक छैन रे। यो श्लोकले भने कस्तो अर्थ, जसको शरीरले अरूको सेवा गर्न सक्दैन भने त्यो शरीर र बुढोमा के अर्थ भयो होला? हेर्नुहोस् कति गाली गरेको छ, सजग बनाएको छ हामीलाई। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, कानै बने हरिका कथा सुन्न भने कुण्डलमा के छ र, हातै बने हरिका पूजा गर्न भने बाला भिरी के भला, यो देह उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। हातमा घडी लाउनलाई मात्र हात बनेको भए त मरेको मुर्दाले पनि घडी लगाइहाल्छ, नला भन्दै। ढुङ्ग्री र मुङ्ग्री लाउनको लागि मात्रै कान बनेको हो भने मरेको मान्छेलाई पनि ढुङ्ग्री मुङ्ग्री लाउन सकिहाल्छ कानले, नला भन्दै।
अनि मेकअप गर्नलाई कस्मेटिक दल्नलाई मात्र शरीर बनेको हो भने मरेको लासलाई पनि कस्मेटिक दिन दल्न सकिहालिन्छ कि सकिँदैन? यो शरीर मिठो मसिनो खान मात्र बनेको होइन, अरूको उपकारको लागि बनेको हो। गुणरत्न मालाले यो कुरो भनेको छ। यसकारण यो अध्यायले बताउन खोजेको कुरा के छ भने एउटै भजनबाट परिपूर्ण हुन्छ। पाऊ सबैले गाउँ प्रेमपूर्वक, पाऊ प्रभुको तीर्थ यात्रामा, पाऊ प्रभुको तीर्थ यात्रामा,